कमजोरी दुवै पक्षतिर देखिएको छ स्पष्ट। कुनै एउटालाई यो त गलत छँदै छैन भनेर भन्ने अवस्था त छँदै छैन नि। सेवा प्रदायक वा भनौँ नेपाल विद्युत प्राधिकरणले मसँग सबै तथ्याङ्क छ भनेर अघि दाबी गर्नुभयो भनेपछि उहाँलाई एउटा सीमित नम्बर अफ डेज 5 दिन 7 दिनको समय दिएर सबै प्रमाण लिएर आऊ त्यसो भए भनौँ, त्यसले हामीलाई अझै सहज पुर्याउँछ कि, वा त्यसपछि पनि आउन नसक्यो भने अनि हाम्रो बुझाइ फरक मोडमा जान्छ। एकजना व्यापारीको प्रतिनिधिले तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो। जनमानसमा उब्जिएको धेरै प्रश्नको जवाफ आज उहाँहरूले पाउनुभयो होला।
आम्दानी यति भयो तर खर्च चाहिँ कति भयो, त्यहाँ कति गयो त्यो पनि हेर्नु। अर्कै तरिकाले सस्तो लोकप्रियताको लागि मान्छेहरूले काम गर्न खोज्ने वातावरणलाई पनि हामीले चेक गर्न सकौँ। तथ्य प्रमाणहरूलाई जुटाएर कारवाही गर्नका लागि हामीले निर्देशन दियौँ भने त्यहाँ कारवाही हुन्छ। लेखा समिति नेपालको आर्थिक अनियमिततालाई हेर्ने एउटा स्ट्रङ मेकानिजम हो। सार्वजनिक लेखा समितिले अहिले मुलुकमा अरबौँ अरब विद्युत बक्यौताको कुरालाई लिएर जुन एउटा देशमा एक किसिमको आतङ्कै मचिरहेको अवस्था छ, यसलाई यो समितिले गम्भीरतापूर्वक सबै पक्षलाई बोलाएर सबैका कुरा सुनेर आफ्नो धारणा राख्ने, त्यसमा पनि सञ्चारकर्मी साथीहरू मार्फत यसलाई एक किसिमको लाइभ नै गर्ने हिसाबले जुन कार्यक्रम आयोजना भएको छ, सभापतिज्यू लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ आज पहिलो दिन हो, तर मैले अघि नै निवेदन गरेँ कि लेखा समितिमा मैले मेरो एक दशकको काम गरेको अनुभव पनि छ र यहाँ आज उठेका कुराहरू सरसर्ती हेर्दा विद्युत बक्यौता जति छ त्यसलाई उठाएर मुलुकलाई सहयोग गर्नुपर्छ भन्ने नै सबै मान्यज्यूहरूको कुरा यहाँ एकमुष्ट आएको छ। त्यस कारणले हामीले यसमा कसैको भनाइलाई, कसैको गराइलाई हामीले आशंका गर्नुपर्ने कुरा छैन र कसरी त्यो पैसा लिन सक्ने हो र त्यो पैसा उठाउन पर्ने कुरामा कसका कमी कमजोरी छ, कहाँ कहाँबाट गल्ती भएको छ भन्ने कुरा पनि यहाँ व्यापक रूपमा उठेको छ। र अब सार्वजनिक लेखा समितिले चाहिँ यी कुराहरूलाई सङ्कलन गरेर, कमी कमजोरलाई सङ्कलन गरेर, कहाँ भएका त्रुटिहरूलाई सङ्कलन गरेर यो हामीले कसैलाई निर्देशन दिने मात्रै कुरा हो भन्ने मलाई त लाग्दैन। हामीले तथ्य र प्रमाण, अघि सभापतिज्यूले भन्नुभएको जस्तो तथ्य प्रमाणहरूलाई जुटाएर कारवाही गर्नका लागि हामीले निर्देशन दियौँ भने त्यहाँ कारवाही हुन्छ, कारवाहीकै लागि गर्ने हो। मलाई एउटा अनुभव छ, कुनै बेला एन्फाका अध्यक्षज्यूले चाहिँ फिफाबाट लिएको पैसा चाहिँ देखाइएन र कुनै ठाउँमा त्यो ब्याङ्क ब्यालेन्स गरियो, त्यसको स्रोत खुलेन। नखुल्ने बित्तिकै हामी थियौँ त्यहाँ, हामीले प्रमाणहरू जुटाएर पठाइदियौँ, उहाँ एक किसिमको अवकाश हुनुभयो। यस्ता धेरै घटनाहरू छन्। त्यसकारणले लेखा समिति नेपालको आर्थिक अनियमिततालाई हेर्ने एउटा स्ट्रङ मेकानिजम हो। त्यसकारणले हाम्रो भूमिका, हामी सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने नै मलाई लाग्छ। र अघि यहाँ कुरा उठ्यो नेपाल यो चाहिँ विद्युत प्राधिकरण र विद्युत महसुल नियमन आयोगको अधिकार क्षेत्रभित्र नै उहाँहरूको किचलो देखियो। त्यो क्षेत्राधिकार नै कसको के हो, कसको के हो, कसले गर्यो कसले गरेन भन्ने कुरा उहाँहरू दुई थरीको चाहिँ कुराबाट पनि हामीले सुन्यौँ। त्यो पनि स्पष्ट हुन जरुरी छ। र अहिले हामीले कुरा गरिरहेछौँ, यो आयोगले एउटा प्रतिवेदन ल्यायो, अर्को आयोगले अर्को प्रतिवेदन ल्यायो, अर्कोले अर्को प्रतिवेदन ल्यायो, लेखा समितिले यस्तो निर्णय गर्यो, जे जे गरे पनि निकास त आएन नि। र निकास ल्याउने गरी, निकास आउने गरी, चाहे ठगिएको भन्नुहोस्, चाहे चाहिँ अब यो चाहिँ कुनै पनि तरिकाले त आर्थिक अनुशासनहीनताको काम गरेको भन्नुहोस्, ठुलो रकम हिनामिना भयो। यो रकम हिनामिना गर्नका के अरे गर्नेहरूका लागि कारवाही गर्ने र राजस्वमा त्यो पैसा ल्याएर चाहिँ त्यो खातामा राख्ने कामका लागि हामीले गर्ने प्रयास हो। त्यो प्रयासमा तथ्य र सत्य प्रमाणहरू जुटाउने कुरा हो। र अहिले यहाँ कुरा उठ्यो, मान्यज्यूहरूले पनि धेरै हतार चाहिँ नगरौँ, तर यसलाई चाहिँ निष्कर्षमा पुर्याउँदा प्रमाणहरू जुटाएर गरौँ, जुन कुरा चाहिँ विगतको जस्तो निर्णय हुन नपरोस् भन्ने कुरा आएको छ सबैबाट, त्यो चाहिँ एकदम राम्रो कुरा हो। त्यसकारणले हिजो यो आयोगले एउटा प्रतिवेदन दियो, अर्को आयोगले अर्को प्रतिवेदन दियो, यो 7-8 वर्षदेखि 9 वर्षदेखि समितिहरूले यो गर्यो ऊ गर्यो भन्ने कुरा त छँदैछ। कसले कुन कुन बेलामा के के गर्यो, आयोगहरूले के के कुरा कमी कमजोरी औँल्याए, किन त्यो कारबाही हुन सकेन, यी कुराहरूलाई अघि यहाँ कुरा उठे जस्तै सचिवालयले नै यसलाई अब यो भएका प्रतिवेदनहरूलाई अध्ययन गरेर अब यसमा कानुनी त्रुटिहरू कहाँ भएको छन्, के भएको छ, एका थरीले हामीलाई बिल दिएन भनेको छ, अर्को थरीले बिल दियो भनेको छ, यो त राम्रै भयो नि। यहाँ अहिले हामीलाई त यो यसबाट जानकारी भयो नि, सायद यी सबैलाई ल्याएर नजुटाएको भए एक थरीको रामायण सुन्नु पर्थ्यो, अर्को कुरा थाहै हुँदैन थियो। त्यसकारणले गर्ने तरिका यस्तै हो। यसले एउटा चाहिँ नयाँ एउटा निष्कर्षमा पुग्नलाई मद्दत गरेको छ। त्यसकारणले मान्य सभापतिज्यू, मेरो अनुरोध चाहिँ के हो भने विगतका सबै आयोगहरूका प्रतिवेदन, सार्वजनिक लेखा समितिले यो विषयमा गरेका निर्देशन र अहिले थप यी तिनै थरीबाट उद्योगपति वा व्यवसायी, यतापट्टि आएर चाहिँ विद्युत प्राधिकरण र अर्को चाहिँ यो विद्युत महसुल नियमन आयोग समेतका आएका कुराहरू समेतलाई ध्यानमा राखेर र बाहिर पनि नेपाली जनताले यो बारेमा एकदम तिखो आँखाले हेरिरहेका छन्, के गर्छन् है त, के हुने हो। यसो हेर्दाखेरि चाहिँ यहाँ राजनीतिक रूपमा यो र त्यसको बिचको लडाइँ जस्तो पारेर पनि बाहिर व्याख्या गरिएको छ। यो गलत कुरा हो। जुन गलत कुरा आज यहाँ सबै पार्टीका मान्य सदस्यज्यूहरूको आफ्नो बोलीबाट स्पष्ट हुन्छ कि सबै फेरि दोहोऱ्याएँ, सबैको भाषा कारवाही गर्ने हो, सबैको भाषा सत्य तथ्यको आधारमा यो पैसा यो बक्यौता असुल गर्ने हो। त्यसका लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा अलिकता त्यो आफ्नो आफ्नो बाटो फरक हुन सक्ला, तर निष्कर्ष एउटै हो। त्यसकारणले हामीले चाहिँ यसलाई व्यापक रूपमा छलफल गरौँ र आम्दानी र खर्चको, आम्दानीको नि कुरा आयो। यो कहिलेकाहीँ बाटाटाटाहरूले के गर्छन् भने आम्दानी बेस गरेर देखाइदिन्छन्, खर्च कहाँ कहाँ भएको त्यो देखाउँदै देखाउँदैन। हो, आम्दानी भएको बेलामा खर्च कति भएको छ त्यो पनि हेरौँ। त्यो यो विगतको अनुभवले पनि मैले भन्न चाहेको यो कुरा, आम्दानी यति भयो तर खर्च चाहिँ कति भयो, त्यहाँ कति गयो त्यो पनि हेरौँ, जसले गर्दाखेरि भोलिका दिनमा यो अर्कै तरिकाले सस्तो लोकप्रियताको लागि मान्छेहरूले काम गर्न खोज्ने वातावरणलाई पनि हामीले चेक गर्न सकौँ। र म अन्तमा धेरै लामा कुरा नगरिकन हामीले फेरि मैले दोहोऱ्याएँ, सबैको हेरेर एउटा धारणा बनाऊ, त्यसपछि हामीले बनाएको धारणा र हामीले गरेको निर्देशन, लेखा समितिले गरेको निर्देशन चाहिँ प्रमाण सहितको जाओस्, जसले गर्दा यत्रो ठुलो अर्बौँको राजस्व उठाउनका लागि पनि यो माध्यम बनोस्, पब्लिकले पनि है राम्रो सुरुवात गरेको छ है भन्ने परोस् र यो लटपट्याएर खान खोज्नेहरू पनि ठिक ठाउँमा आउन्। मेरो यति कुरा हो, धन्यवाद।
यो पहिलो अनुरोध, अहिलेसम्म हामीले जे जति छलफल र जे जति ओपिनियनहरू सुन्यौँ यसको आधारमा हामीले हाम्रो बुझाइ यो रहेको छ भनेर हामीले एकअर्कालाई सुनाइराखेको हौँ। कसैलाई कुनै कुराको दबाबको रूपमा नलिनु होला। र इङ्ग्लिसमा एउटा स्टेटमेन्ट छ कि I am just responsible for what I say, I am not responsible for what you perceive. तपाईँले के बुझ्नुहुन्छ भन्ने कुराको सबैको जिम्मेवारी म लिन सक्दिनँ, म के भन्न खोज्दैछु भन्ने कुराको जिम्मेवारी मात्र मैले लिने हो। यसमा अब निष्कर्ष र निर्णय फरक कुरा हुन्छ। आज हामी निर्णयमा पुग्दैनौँ जस्तै आशय सुनियो, तर निष्कर्ष चाहिँ एउटा होस् र त्यसको अब जस्तै एउटै शीर्षकमा यो तेस्रो बैठक हो भनेर अघि सभापतिज्यूले भन्नुभयो, अब चौथो पाँचौँ पनि हुने सम्भावना देखियो। यसमा एउटा मेरो अरू धेरै कुराहरू छँदैछ, हामी निष्कर्षमा निर्णयमा पुग्ने, तर एउटा त्यो इन्स्टिट्युसनल नोट हामीले दिने सुझावको रूपमा चाहिँ जाओस्। जस्तै महालेखा परीक्षकको कार्यालय भनेको त गार्ड अफ अडिट हो नि, हैन, देशकै अडिटर हो। तर त्यो इन्स्टिट्युसनलाई पनि एउटा निर्णयले यति सजिलै म्यानिपुलेट गर्न सकिने रहेछ भन्ने कुराको उदाहरण हामीले देख्यौँ। र यो भविष्यमा यसरी पटक पटक भइराख्यो भने त जहिले पनि यस्तो इस्युजहरू, यस्तो मुद्दाहरू आइराख्ने भयो, यस्तो प्रश्नहरू उठिराख्ने भयो। त्यसैले भविष्यमा यस्तो मुद्दाहरू नआओस् र यति सजिलै त्यत्रो ठुलो महालेखा परीक्षक जस्तो निकायलाई सजिलै म्यानिपुलेट गर्न नसकोस् भविष्यमा भनेर हामीले केही इन्स्टिट्युसनल नोट सुझावको रूपमा दिनुपर्छ भन्ने एउटा अनुरोध हो मेरो। र आज अर्को कुरा, कतिपय कुराहरू स्पष्ट छन्। मैले योभन्दा अगाडिको बैठकमा पनि भनेको थिएँ कि if the problem is very big, break it down to small pieces भन्छ। कतिवटा कुरा त विवादास्पद छैन नि। अस्ति पनि हामीले कुरा गऱ्यौँ कि डेडिकेटेडको हकमा 41 दिन 8वटा कम्पनीज, ट्रङ्कको हकमा 115 दिन 53 कम्पनीज भनेर यो कुराहरू त स्पष्ट भइसक्यो। भनेपछि यतिमा मात्र सीमित भएर आगामी बैठकमा छलफल गर्ने कि फेरि हामी अस्ति अस्ति जस्तै सबै कुरामा फेरि छलफल गरिरहेको छौँ, 9 वर्षकै मुद्दामा फेरि फेरि छलफल गरिरहेको छौँ। त्यसैले त्यो एउटा अनुरोध कि हामीले त्यसलाई ब्रेक गरौँ, न्यारो डाउन गरौँ र जति आवश्यक छ त्यति मुद्दामा मात्र छलफल गरौँ भनेर। अर्को कुरा मैले अघि बिचमा पनि उल्लेख गरेको थिएँ, यो बहसहरू कुनै पनि शुद्धिकरण अभियान होइन। यो हामीले कुनै पक्षलाई शुद्धिकरण गर्नको लागि गरेको प्रक्रिया होइन। कमजोरी दुवै पक्षतिर देखिएको छ स्पष्ट। कुनै एउटालाई यो त गलत छँदै छैन भनेर भन्ने अवस्था त छँदै छैन नि, दुइटैतिर। भनेपछि त्यसमा हामीले छलफल गरौँ र नियत रूपमा हेर्ने भने दुइटैतिर प्रक्रियागत रूपमा केही न केही कमजोरी देखिएको छ। सेवा प्रदायक वा भनौँ नेपाल विद्युत प्राधिकरणले मसँग सबै तथ्याङ्क छ भनेर अघि दाबी गर्नुभयो भनेपछि उहाँलाई एउटा सीमित नम्बर अफ डेज, 5 दिन 7 दिनको समय दिएर सबै प्रमाण लिएर आऊ त्यसो भए भनौँ, त्यसले हामीलाई अझै सहज पुर्याउँछ कि, वा त्यसपछि पनि आउन नसक्यो भने अनि हाम्रो बुझाइ फरक मोडमा जान्छ। तर अर्को कुरा हेर्नुहोस्, मलाई अघि अलि हल्का कुरा हो तर मलाई एकदमै सेन्सिटिभ लागेको, एकजना व्यापारीको प्रतिनिधिले तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो। उसले त्यो तेल किनेर छिमेकीलाई बेचेको पनि त हुनसक्छ, होइन? उसले छिमेकमा अर्को फ्याक्ट्रीलाई बेचेको पनि हुनसक्छ नि। यता बिजुली पनि प्रयोग गरिरहेछ अनि त्यो तेल चाहिँ अर्को किनेर छिमेकलाई कति सजिलै म्यानिपुलेट गर्न खोजिरहेको छ, कति हल्का प्रमाणहरूलाई उसले गम्भीर प्रमाणको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। र अर्को कुरा म अन्त्यतिर आउँदै गर्दा, एउटा कम्पनीलाई अदालतले एउटा निर्णय दियो भन्दैमा सबैले आफ्नो हकमा पनि त्यही लागू हुन्छ भन्ने नजिर प्रयोग गर्न पाउँदैन। त्यसैले हामी त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। र आजको बैठकमा दुवै पक्षको कुरा सुनेर आज निष्कर्षमा पुग्न असहज हुँदै हामी केही प्रश्नहरू त उठ्यो होला नि, त्यो प्रश्नहरूलाई आजको बैठकको निष्कर्षको रूपमा मानेर त्यसमा अध्ययन गर्नको लागि समय लिउँ, बिस्तारै न्यारो डाउन पनि गर्दै जाउँ। र सभापतिज्यूलाई मेरो तर्फबाट धन्यवाद आज जुन गर्नुभयो। माननीय सञ्जय गौतमजीसँग म कुरा पनि गर्दै थिएँ कि हामीले एटलिस्ट यो पब्लिक फोरममा यो डिस्कोर्स ल्याइदियौँ, होइन, र सबैलाई सबै कुराहरू सुन्न पाउँदै गर्दाखेरि प्रश्नहरू हामीमा अरू थपियो होला केही प्रश्न, तर जनमानसमा उब्जिएको धेरै प्रश्नको जवाफ आज उहाँहरूले पाउनुभयो होला। त्यसैले त्यो प्रयासको लागि र यो अभ्यासको लागि धन्यवाद।
धन्यवाद माननीय राजन केसी।